1984 सालदेखि लगातार वन क्षेत्रको आन्दोलनलाई नेतृत्व गरेर अगाडि बढाउनु हुने आदरणीय स्वर्गीय श्री प्रेम खवासज्यूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको मार्गनिर्देशनमा हामीले लगातार आन्दोलन गर्दै गयौँ। घरि हिमालयन फरेस्ट भिलेजर्स युनियन त पछाडि आएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन भएर आन्दोलन गर्दै आयौँ। गर्दै आएर अन्तमा हामी यो क्षेत्रले मात्रै आन्दोलन गर्दा नहुने रहेछ भन्ने कुरा जब महसुस भइसकेपछि 2000 सालमा हामीले राष्ट्रिय लेभलमा 90वटा सङ्गठनहरूलाई एकत्रित गरेर राष्ट्रिय वनजन श्रमजीवी मञ्च बनाएर आन्दोलनलाई अगाडि बढाउने काम गऱ्यौँ र त्यो आन्दोलन लगातार घरि राँचीमा, घरि मुम्बईमा, घरि दिल्लीमा, लगातार घरि कोलकातामा, घरि जलपाइगुडी, घरि दार्जिलिङ, घरि सिलगढी गर्दै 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 हामी अन्तमा 2006मा भारतको केन्द्र सरकारले फरेस्ट राइट एक्ट 2006 भनेर पारित गर्यो। पारित गरिसकेपछि 2009मा त्यसको नोटिफिकेसन निस्क्यो। नोटिफिकेसन निस्किएपछि त्यो नोटिफिकेसनको नम्बर 8H मा टाइटल did दिने कुरा प्रष्ट लेखियो। त्यो टाइटल did दिने कुरा लेखिसकेपछि हामीले देशव्यापी फेरि प्रतिवाद गऱ्यौँ। प्रतिवाद गरिसकेपछि फेरि त्यो कानुन 2012मा गएर एमेन्डमेन्ट भयो। 2012मा एमेन्डमेन्ट भइसकेपछि त्यो एमेन्डमेन्ट भइसकेपछि चाहिँ 2013मा फेरि रुल बनियो, जुन रुलमा चाहिँ सोझै प्रत्येक वन बस्तीहरूलाई कानुनी तौरले रेभेन्यू भिलेजमा कन्भर्सन गर्नुपर्छ भन्ने नोटिफिकेसन जब निस्कियो, केन्द्र सरकारको निस्किसकेपछि राज्य सरकारको जिम्मेवारीमा आयो र राज्य सरकारले हामीलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरेनन्। नगरेर लगातार फेरि हामी कन्भर्सन गरिनुपर्छ भनेर करेस्पोन्डेन्स गर्ने काम, प्रतिवाद, जुलुस, नारा, धरना, विभिन्न आन्दोलन गर्दै गयौँ। गर्दै गइसकेपछि 2014 सालमा जलपाइगुडी र अलिपुरद्वारको ग्याजेट नोटिफिकेसन आउट भयो र उहाँ पर्जा-पट्टा दिने क्रम जारी छ र कालेबुङ र दार्जिलिङ जिल्लामा यो कामयाबी भएन र दार्जिलिङ कालिम्पोङ जिल्लामा गत 18/9/2020 को दिन ग्याजेट तयार भयो बङ्गाल सरकारमा र बङ्गाल सरकारले ग्याजेट कालेबुङको निम्ति तयार गरेपछि हामीले यसलाई पब्लिस गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ राज्य सरकारलाई र उहाँहरूले गरिदिने कुरा भइसकेको थियो, तर अभाग्यवश त्यो हुन सकेन कोरोनाको कारणले गर्दा र कोरोनाको कारणले गर्दा रोकियो। त्यहाँदेखि फेरि कोरोना केही हदसम्म कम्ती भएपछि त्यति बेला हामी पनि कलकत्तामै थियौँ र अब चाहिँ पब्लिस गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। अनुरोध गर्दाखेरि चाहिँ अब यो हप्ता दिनभित्रमा यो पब्लिस हुन्छ भनेर राज्य सरकारबाट हामीलाई प्रतिश्रुति दियो, तर हप्ता दिन नपुगिकनै कोड अफ कन्डक्ट लाग्यो। कोड अफ कन्डक्ट लागिसकेपछि फेरि नोटिफिकेसन आउट भएन र अस्तिको दिन मात्र यो पब्लिस्ड भयो र कालेबुङको 70वटा वनबस्तीहरूमध्ये 64वटा वनबस्ती रेभेन्यू भिलेजमा कन्भर्सन भयो र यो रेभेन्यू भिलेजमा कन्भर्सन भएर कालेबुङको जनताले कालेबुङको वनवासीहरूले केही राहत पाएको छ र आजसम्मको हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसन, सिलगढीको नेस्पन, उत्तर बङ्गाल वनजन श्रमजीवी मञ्च लगायत भारतभरि छरिएर बसेका वनबस्तीहरूको सङ्गठनले गरेको आन्दोलनको एक झलक कालेबुङले पनि महसुस गरेको छ र यो कालेबुङले आज 64वटा वनबस्तीले अधिकार पाएको छ र अब यो जमिन सोझै खासमल या रेभेन्यू भिलेजमा कन्भर्सन भएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ कि अहिलेसम्म हामी मौजा, फरेस्ट मौजामा थियौँ र फरेस्टको जेल नम्बरमा थियौँ, तर अब उपरान्त यो पब्लिस भइसकेपछि हामी रेभेन्यू मौजा र रेभेन्यू जेल नम्बरमा परिणत भयौँ र यो जमिन सोझै ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको अन्डरमा गयो। र यहाँनिर विशेष गरेर मैले धन्यवाद दिनपर्छ के अरे राज्य सरकारलाई कि राज्य सरकारले हाम्रो दीर्घ दिनदेखिको आन्दोलनलाई सिरोपर गरेर आज कमसेकम कालेबुङ जिल्ला क्षेत्रको वनवासीहरूलाई रेभेन्यू भिलेजमा कन्भर्सन गरिदिनु भयो र आदरणीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीज्यूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र उहाँको सरकारलाई। सँगसँगै यो 2015मै टाइटल did बाँड्ने प्रक्रिया सुरु गरेको थियो, सुरु गर्दै थियो सरकारले, तर त्यो 2015मा रोकेर टाइटल did होइन रेभेन्यू भिलेजमा कन्भर्सन गरेर खासमल नै बनाएर पर्जा-पट्टा दिनुपर्छ भनेर सहयोग पुर्याउनु हुने आदरणीय श्री बिमल गुरुङज्यू जीटीए चिफ हुनुहुन्थ्यो त्यति बेला, उहाँलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै यो कालेबुङको र दार्जिलिङको पनि हामीले सँगसँगै गरेका छौँ। कालेबुङको यो ग्याजेट नोटिफिकेसन र दार्जिलिङको पनि हुनुपर्छ भनेर म लगायत यहाँ पार्टीका श्रद्धेय सर श्री डाक्टर आरबी भुजेलज्यू, जसले रोशन गिरीज्यू, प्रकाश गुरुङज्यू, उहाँहरूले कलकत्तामा बस्दाखेरि धेरै मन्त्रालयहरूमा सहयोग पुर्याउनु भयो, उहाँहरूको पनि त्यत्तिकै योगदान छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै म प्रत्येक गोर्खा जनमुक्ति मोर्चाको पदाधिकारीगण लगायत सम्पूर्ण वन बस्ती क्षेत्रका बासिन्दाहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको हामी सङ्गठनप्रतिको आस्था, माया र भरोसा लगातार रहिरह्यो र उहाँहरूको भरोसाले गर्दा हामी अगाडि बढेर काम गर्न सक्यौँ र उहाँहरू सम्पूर्ण धन्यवादको पात्र।